ल ल, बाई बाई। हेलो नमस्ते, आज पनि फुडी कुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। माथि क्यामेरा मेरो छोरीहरू बोलिरहेको छ क्या। ज्वाइँ लिन आउनुभएको छ क्या, बुढोलाई बिचरा आउँछु कि आउँछु भन्नुभयो। अब बुढोले ड्राइभ गर्न मिल्दैन नि त, अनि लिन आउँछु भनेर अनि दुईवटा नाति अनि ज्वाइँ आउनुभएको छ। ल बाई नुनु। अनि हामी जान लागेको के। जानु जानु। ल खै सानो मान्छे न त यो पैसा समात्नु त। ओ कान्छो नाति, डिकीमा हालिदिनुहुन्छ कि काखमा लिनुहुन्छ? ऊ डिकीमा। बिहान के के पकाएको छ मम्मीले? मिठो मिठो बनाएको छ हो? के के पकाएको छ मम्मीले? समोसा पनि पकाएको छ मम्मीले। ओहो हो,
जम्बो।
आइपुग्यो आइपुग्यो। तेरो दिदी, यता पनि निस्क्नु भएन कान्छ दिदी। ल आइपुग्यो है। ल यस्तो फुल हेर्नु त कति राम्रो आए जस्तो भयो घाटै, एक घन्टै लाग्यो है। बिचरा दिदी 4 बजेबाट आउनु आउनु भनेको हेर्नु त कति राम्रो फुल दिदीको घर। कति बज्यो? फुल खिचेको हाम्रो दिदी। ल ए जाडो छ न, जाडो सुरु भएछ भाइ युकेमा त हिजोबाट। ल दिदीको घर आइपुग्यो। खै अय्या
यस्तो भला छले।
होइन, यो दाइ र दाइ ठुलो दाइको कोसेली हो नि त गिफ्ट हिजो।
भाइको गिफ्ट।
लु न सीता यो खनाइदेऊ झोला। झोला त के पनि होइन।
के हो त नि?
लु हाम्रो ठुलो छोरी हो। लु कस्तो मिठो मिठो बसायो। लु हेर्नु त दिदीको घरमा आफ्नै करेसा बारीमा फुलेको फुल हेर्नु त कति राम्रो चट्ट लाएर। कति राम्रो। के पनि होइन। खै के के भयो, म त खानेकुरा हेर्न जान्छु फेरि। ल हेर छोरीले कस्तो मिठो मिठो बनाउँछ नि त। ऊ ल ए आमा सेलरोटी पनि हालेको। ल आज दिदी ओ बिहान के खाएको? फोक्स आएछ आयो। ऊ स्याल हेर्नु न त्यहाँ बाट कता भाग्यो आयो। खानेकुरा दिन्छ नि त दिदीहरूले त, बत्ती बाल्यो त। ऊ ल कस्तो क्युट हेर्नु त। ल फक्स ऊ ल सीताले खानेकुरा दिए रहेछ नि त।
छोरीको रोटी देख्यो।
रोटी देख्यो ऊ हेरेको। ल रोटी के के छ देखाउँ न त। हात त सफाइ छ है, म धोएर आएको। खै बत्ती ऊ ए टुक्रो करेला है, के के हो सब्जी, यो स्प्रिङ रोल, यो पनि हेरौँ न। ओहो भुटुवा पोकको कान जस्तो छ त हो, पोकको पोकको है। ओ हो यो आलु अचार, ए गोर्खे गोर्खा अचार, ए यो भट्ट। ल अङ्कल लु यो चटनी। ल ल पकाउने मान्छेको अनुहार हेरौँ न, यता हेरेर फर्क त।
भट्ट जस्तो कस्तो जाडो भनौँ न, छ त काम।
जाडो छ के। लु आइज त सीता तिनजना। लु मेरो माइली दिदी र दिदी भेना पनि आउँदै हुनुहुन्छ ठुलो भेना काममा। ल ठुलो दिदी छोरी, ल आज छोरीले पकाएको धेरै दिनपछि खाना खाँदैछु है। कति भयो? 1-2 महिना 2 महिना भयो है।
भयो बढी। चप्पल लगाउनु।
जाडो जाडो छ। ए युकेमा जाडो बढ्यो, जाडो बढ्यो, जाडो छ। 9 डिग्री पुगेछ अब बिस्तारै, हिजोबाट चिसो बढेछ। ओहो बुढो बर्थडेमा त बेसी रमाइलो भयो है। पक्का काँडावाला
कहाँ कस्तो खोक्रे पनि भएछ।
खोक्रो भएछ। ए यो छोरीले सबै जानेछ के, नजानेको नपकाउनु नजाने केही छैन।
यो खान्छ नि त, यो खान्न र यो।
अँ सेलाइहाल्छ। अँ थप्दैन।
1 2 3 4 5 जना त छ हामी।
ल आइज आइज आऊ, कम कम, इङ्ग्लिस बोल बुझ्ने होला, कम कम आइ। जाममा पर्नु भयो त दिदी, माइली दिदी त। ऊ
आज त भोक लाग्यो होला नि।
म त केही खाएको छैन, यहीँ मिठो मिठो खाने हो भने। यो के हो राइस कुकरमा? ए त्यहाँ पनि छ त।
सबै एक दिन पकाइदिएको।
आमा ओहो यो त कति मिठो हुन्छ है सुँगुरको मासुको भुटुवा, सुँगुरको भुटुवा। के बिर्सेछ रे?
होइन, तर त्यो डक्टरले चाहिँ एकदम फलो गरिरहेको छ क्या।
ए आलुको, आलुको अचार बिर्सेछ राख्न।
डक्टरले चाहिँ एकछिन चेक गरेर रिपोर्ट चाहिँ के दियो भन्दै आएछ है।
लु ए यहाँ
त्यहाँदेखि त्यो भएर।
ए।
बस्नु दिदी, खाम दिदी त ट्राफिक अझै ट्राफिकमा छ अरे, अझै 10-15 मिनट लाग्ने भयो। ल भर्खरै यहाँ बाटै बन्द छ अरे भन्छ त।
कहाँको ट्राफिकमा रहेछ?
ल कति आइटम रहेछ क्या, 1 2 3 4 5 6 7 8 9 10। अहिले त 10 आइटम नै। ल खानु खानु, ल 10 आइटमै भयो।
बाबु खाए।
भरे दाल भात सब्जीसँग गऱ्यो त 12-13 आइटम है। छोरी थैलो तेह्र है।
खैरो दर गर्नु।
बिहान नास्ता खाएको थिएन अघि दिउँसो यति, हिजोको आलुदम खाएको यति, यहीँको चाहिँ खाएको। अनि यहाँ खाना बोलाउँदाखेरि कति धेर आइटमको बनाउँछ नि त छोरीले, कस्तो मिठो मिठो
सीता आऊ आऊ आऊ।
लिएर आऊ।
बनाउँछ। तेरो खाली पेट गरेर राखेर आएको छु।
तिमी अलि उता जानु
ल दिदी खाएँ है।
तिमी अलि उता जानु त छिटो त्यहाँ
ए ल सीता आऊ, ल आइज यहाँ बस, ल
बस्यो कि तिमी?
ल आऊ, ल
आऊ आऊ अब्रिम
ल ल नातिहरू आऊ। लु यही भुटुवासँग गर्नु पर्यो। ल दिदी कान्छा खाएँ, ल नानु ल सीता खाएँ, ल फुच्चे खाएँ, ल चियर्स है सबैजना।
चेस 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 ल ल बाबु ल ल ल ल ल ल मेनी मेनी आइटम बाबा कति आइटम बनाएको भने बिहानदेखिको बनाएँ त मैले बाबा।
ल खाए अङ्कल। मिठो रहेछ नानी। ओहो कति अघि 11 बजीतिर हो सुरु गरेको।
सीता आऊ बाबु आऊ।
के मास ल्याएको त सीता
क्या मिठो भुटा, क्या मिठो रहेछ ए तितो पाउनु
होइन कान्छालाई चखाइदिनु भुटो भन्न नपर्ने रहेछ।
है, चाहेको
भरे कहाँले के गर्ने फेरि
एकदम मिठो भएछ है, ए मिठो भयो।
त्यही त।
कामेर चुरो सुरो खोज्ने भने के गर्ने?
हेर्नुहोस् रोटी सेलरोटी कति राम्रो छ हाल्नु ल। यो भटमास ल, यो मेरो यो मेरो यो मेरो जुस।
ए कान्छेले ज्वाइँ कान्छेले बनाउनु भएछ, कान्छो बिच्चो मिठो भएछ।
त्यही त।
दाउरामा पकाएको बाहिर
ए त्यही भएर
ए दाउरामा त्यही भएर बिचरा।
कस्तो गन्धलाई कस्तो थाहा नभएको, मिठो त कस्तो मिठो भएछ,
मिठो भएको
सही भएको।
सीता आऊ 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 आउनु त।
दाउरामा पकाउनु। ओहो रोटी त सही भएछ सीता।
मिठो भएको।
होइन क्रन्ची होइन सब्जी काँडो हुन्छ काँडेदार।
त्यही त। अँ
ल कान्छा कान्छा के हो?
ए खायो भने बेसी खानु
होइन हो त्यो
मैले जाने अब रोटी बनाउन।
खानु खानु दिदी ल।
आदि मेरो अब रोटी बनाउन जाने मैले।
है
आउने नखाने पानी नखाने।
आफूले आफ्नो आफ्नो रोटी आफै के अरे तारिफ गर्दै।
दामी भएछ के हो होइन है।
सीता आएको रोटी कति मिठो ल my God.
मिठो त सधैँ मिठो हुन्थ्यो, झन् आज सही भएछ।
अस्ति भन्दा दामी हो कि अस्ति भन्दा के
अलि चिनी अलिक फिक्को भन्छ होइन?
होइन रोटी पनि के
चिनी चाहिँ ठिक्कै भएछ।
कस्तो मजा भनेको अस्ति त अस्ति पठाएको रोटी चाहिँ अलिक सामसाम दियो होइन। त्यो चाहिँ कस्तो
रोटी खान्न हौ बिहान?
खान्न।
अबिन बिहान तिम्रो रोटी मनपर्छ पर्दैन? मनपर्छ।
आयो क्या? आयो आयो आयो। हो हेर त बाबु चुमा कति खाउँछ बिहा बिहान।
बिचरा आज
बिचरा
हो
हो बाजे हो तिम्रो जाडो भएन बाबु।
बाजे बाजेले नमस्ते ढोक गरे।
आयो आयो। लु भर्दै निस्क्यो त सबैजना, पालै पालो। दिदासी आउनु हो,
खोइ दाइ दा
बेना बेना भेना आउने बेला होइन
आउनु होइन कान्छ हो। ओहो
कोसेलीलाई बहिनी ज्वाइँको
दाइ खोइ दाइ
कसरी
जुस हो कि केटाकेटीलाई कहाँ बोकेर आउने होला।
दाइ खोइ ए जुत्ता जुत्ता गर्दै हो
लु नमस्ते भेना, सलाम, सन्चै हुनुहुन्छ?
हो दाइ। Happy Diwali, happy Dashain, happy Diwali,
म त यहाँ
ए म त हेप्पी तिहार।
happy Diwali, happy Diwali, दसैँको शुभकामना। ढिलै भयो पनि आउनु ल आउनुहोस्।
भेना खोइ त।
ल नि त हेप्पी तिहार त खोइ त, हामी त हेप्पी तिहार भाइ। म त ल हेप्पी तिहार। लु तिहारमा त भेटै भएन नि त है।
अब के गर्ने त अब?
बोलाउनु भएको दिदीले बोलाउनु त बोलाउनु भएको थियो, हामी बिहान जानु बिहान
म चाहिँ स्विडेन गयो अब दिदी त्यही त हो त अब।
टाढाको कुरा फेरि त्यस्तै हो।
ल बस।
ल ल बस्नु।
ड्रिङ्क खानु तातो पानी खानु पर्ला।
आजले कोक लिनुभएको?
यही होला नि। भिस्की लिनुहुन्छ थोरै ड्राइभ गर्न जाने होइन। ल खाएँ ल त्यसै ल
ल खानु खानु, ल खानु।
ढिलै भए पनि कान्छ है कान्छ। ह्याप्पी दसैँ ह्याप्पी तिहारको एकैचोटि ल ढिलै भए पनि शुभकामना।
चौथुम ज्ञान चौथुमा।
यो खायो हुँदैन आज बरु के भन्नु नखाएर नखानु के होइन, कोही आयो भने भन्ने नि।
हेर खोकी लाग्छ हजुरलाई? अँ, चिसो गरे जस्तो छ हो, चिसो गरे जस्तो छ।
ल के छ ल
ल ल चियर्स,
ल दिदी आज दिदी ल सीता ल सबै ल ल दिदी ल ल।
ल चियर्स, ल चियर्स। अब त खानु पर्ला हौ, अब बुढेसकाल लाग्यो, चिसो गर्छ कि अब त यसो चाख्नु पर्यो है।
दिदीलाई हालेर ल्याऊ ताली।
ल ल
तातो पानी।
तातो पानी राख्ने। ल सीता,
ए जाडोमा ल तातो पानीसँग हेपी तिहार हामीलाई बल्ल बल्ल दसैँ तिहार लाग्छ।
ल ल ल तातो पानी, ल ल ह्याप्पी तिहार, ल चियर्स, ल चियर्स होइन।
के गर्ने त अब, यो दिनको यस्तै छ भनौँ न।
अँ लु ल अन्त नि लु म त फेरि लु दोस्रो पटक कति टपअप गरेँ यो कान सुँगुरको मासु भुटुवा मिठो भएछ। आ सही आगोमा पकाउनु भएको अरे के
अहिले अन्डा हाल्यौँ।
हो छैन यहीँ पनि छ। ल आछ है सबै
कान मात्रै पऱ्यो।
आछ होला है।
कान ल हामी त यहाँ आज छोरीले इन्भाइट गरेको हो, दिदी भेना छोरीले, स्पेसल छोरीले
छोरी ज्वाइँले छोरीले
छोरीले। यहाँ चाहिँ म Thank you very much दिदी, छोरी ज्वाइँलाई, भेनालाई।
ठुलो भेना आइपुग्नु भएको छ कामबाट। के अरे कर्कुला राखेको अचार सही बनाउनुहुन्छ सीताले। कर्कुला राखेर अचार पो रहेछ, गोर्खा चटनी।
कुशल त छैन है घर। छैन, बिहानै गएको थियो त 7 बजे। गाडीको के हो सो छ अरे के
क्यामेरा छ नि।
गाडी हाले हाले गर्छ, बिहानै मलाई देखाइ देखाइ गर्छ।
है। नमस्ते भेना, नमस्ते भेना। ल हाम्रो भेना कामबाट आउनुभयो भेना।
अब त्यहाँबाट खाने अब फेरि म त्यो हँ?
बाबुले रोटी खाने नानी। खाने होला नि आज त।
के भनेको अब मैले पनि छोडेको नि त, मैले पनि 4 दिनमा छोडेको, 4 दिनमा छोडेको।
मैले झन् कति दिन भयो, कति दिन भयो।
ल हो र भेना,
के हो आज खासमा आज रोशन रानी भने किनभने हिजो
रोटी त छोरे छैन, कसम त खाएको छैन के अरे। यो दासी आजको
कस्तो राम्रो छ है। ल तेस्रो लट है फेरि यो टपअप होइन त
हजुर।
मलाई भयो। के मिठो गफ चल्दैछ है।
त्यहाँबाट चाहिँ यसरी बस्यो, बसेपछि त पछि चाहिँ तिनीहरू चाहिँ त्यही छेउमा आएर यसो हेर्ने कि
सबै भ्याउनु भएको छ के होइन? कति राम्रो राम्रो फुलहरू मारेछ त नि।
त्यो पानी चाहिने त्यो
फेरि यताबाट अब त्यो बोर्डो फेरि यस्तो बत्ती कि ठुल्ठुलो बत्ती उतातिर पार्किङ हुन्छ क्या होइन, यहाँ चाहिँ अब त्यो तारको लाइन छ है।
सरिसक्यो त फेरि मरिगयो। यहाँ आमाले 24 घन्टा स्याहार्छ, बाबुआमाले हुँदैन। मऱ्यो। उयो घर पछाडि छ नि त्यो पछाडिको यो घर पछाडि होइन, उयो घर पछाडिको त हेरेको छैन।
अनि त्यहाँ आएर यसो हेर्ने, त्यहाँबाट चाहिँ हामी चाहिँ पछि चाहिँ आयो आयो भन्यो, अब त्यहीँ नजिकै होइन, यसो धवले त्यहाँबाट चाहिँ जुरुक्क उठेर बत्ती झ्याप्प बत्ती बालेर लकटेपछि त सासै जाने कि बिचरा,
धेरै कमलको फुल जस्तो बाहिरको गार्डनमा लगाएको त्यस्तो। यो झारमा भएको लभ होइन त्यो। होइन, त्यो त भाँची चाहिँ अर्को छ नि, अर्को
खालि खुट्टो दुखेको है आमामा।
अनि तिमी कता बाँधिदिने जाने?
कसको भेना कुरा गर्नुभएको भेना?
उतै भाग्ने नि, चाइना भाग्ने, त्यहाँबाट भागेपछि
चाइनाको बोर्डर उतै बाँधिदिने
ए पहिला ड्युटीमा हङकङमा भेना, हजुरको सर्भिस हङकङ सर्भिस हुँदा लाउरेको पालाको।
त्यहाँबाट
ए ड्युटी बस्दाखेरि पारीको चाहिन। ए
लुकेपछि अब खोज्दा खोज्दा भेटाएन, कुकुर सर सर कराउँछ त्यहाँनिर।
तिनीहरू ऊ त्यो हो, त्यो मऱ्यो, मरेको
उहाँ कन्ट्रोलमा फोन गर्दा यहाँ यसरी आयो हरायो, कुकुर पठाइदियो भनेपछि 10 दिन
सीताको पनि बेसी राम्रो हुन्छ है प्लानहरू। लु दिरासी भन्नु त म यो लुङ्गेको बिच बारेमा एक दुई शब्द लु राम्रो एक्सप्लेन गरिदिनु त। ल हाम्रो माइली दिदी
ल यो
जुसोको लाउ त।
के गर्ने यो के यो ल यहाँ चाहिँ होल्डेन
ल टप गिभ होइन हजुरले कन्ट्रिब्युसन के अरे कन्ट्रिब्युट के अरे हामी दिदी
यो ए हामी फसेको दिदीबहिनीहरूलाई चाहिँ मैले यो के भनेको यो कालीको भाग के भन्नु नि, कन्ट्रिब्युट गरेको
त्यहाँबाट अनि बिहा
कन्ट्रिब्युट नेपालीमा के भन्छ?
नेपालीमा कन्ट्रिब्युटलाई के भन्छ अरे?
प्रयोग
त्यहाँबाट उहाँ त्यसो
उपहार जे होस्।
नेपालीमा के भन्छ अरे कन्ट्रिब्युटलाई?
योगदान। हामी 2500 नेपालको र हामी यहाँ युकेमा 35 37 जनालाई 39 जना, टोटल 39 जना दिदीले चाहिँ दिनुभएको क्या। हामी 2500 दिदी बहिनीलाई सबैले एक कुन्टा नेपालमा चाहिँ पठाइदिनु भयो दिदीले पोस्ट गरेर।
यो
कति लाग्यो पोस्ट गरेको?
कति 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 12 किलो थियो, 80 पाउन्ड लाग्यो। यो तिम्रो भागना,
यहाँको 80 पाउन्ड। ल thank you, ल thank you माइली दिदी।
यो मेरो भाग, यो मेरो। अब साउन र पुष्पलाई दिएर
अब दुईजना भदिनी यहीँ छ। अब एक दिन जम्मा भएर ल ल thank you माइली दिदी।
एक दिन जम्मा भएर टी सर्ट र खासमा पठाइदिएला नि नेपालबाट। Thank you मेरो बहिनीलाई, धेरै धेरै धन्यवाद।
ल ल ल। त्यो अर्को लुङ्गी त ए हजुरले किन्नु, ए दिदीले चाहिँ दिदीले मगाउनु भएको।
यो त मेरो, यो चाहिँ मैले होल्यान्डको लुङ्गी भन्ने हो।
ए ए ए हो, नेपालमा त भाइरल लुङ्गी, युके लुङ्गी
त्यो सानोले भन्छ के अरे के हो भन्छ अरे, हो त्यो बेसी चलेको अरे नेपालमा।
कुन चाहिँ नि? युके लुङ्गी, मेन युके लुङ्गी, युके लुङ्गी।
तिमी के हो मसेला भन्यो कि के भन्यो
नेपालमा त 2000 2500 दिए बाटो छ अरे।
गोर्खालीले भन्छ कि त्यो नामको बेसरी चल्दो रहेछ नेपालमा।
ए
होल्यान्डकै तर के हो नाम भन्नेको के अरे गो के भन्छ
तिहार लायो, तिहार लायो, तिहार लायो अरे। हामीलाई चाहिँ तिहारले अझै छोरे छैन है, तिहारै छोरे छैन है। हामी दिदीबहिनी तीन दिदीबहिनी अनि सीता छोरी। ल ल ल खिच्देऊ त आई।
भर्खर पाक्दैछ, भर्खर पाकेछ।
ल के खानु हो? के खानु हो दिदी?
पन्जा पन्जा हो
लु यो दुःख पनि कति आएको हो। अब हाम्रो डिनर टाइम के के रहेछ न, यो खसीको मासु गरे, यता भात, मिक्स सब्जी, तितो करेला, यो आलुको अचार, अन्त दाल। के मिसाएर कुकुरे यो? कर्कला मिसाएको। अब हामी भात खान लागेको। यो घरको सेफ हाम्रो ज्वाइँ र छोरी दिदी सबैले दाईको गिफ्ट देखाउँदै हिँड्नुभएको छ। अब भाइको गिफ्ट चाहिँ उतै बेजी स्टोरमा अड्केछ, भोलि आइपुग्छ। माइला भेना र माइली दिदी चाहिँ खाना खानुहुन्न रे, भात खानुहुन्न रे।
खाने हो म त अहिले खान्छु।
एकछिनपछि लास्टमा। ए माइला
कति खायो भनेको भोक पनि लाग्यो, हामीले पनि खायो।
यता ज्वाइँ भेनाहरू भात खाँदै हुनुहुन्छ है आज ठुलो भेनाको घरमा। ठुलो भेना ठुलो भेनालाई त थाहा नपाइकन खिचिदिनुपर्छ कि। यता ठुलो भेना हुनुहुन्छ, उता माइला भेना, माइली दिदी, उता मेरो जुङ्गे बुढो, यता ज्वाइँ हुनुहुन्छ।
अब बल्ल अब युट्युबमा आउन चाहिँ रोक्नु भयो।
ल यता दिदी र सीता भात खाँदैछिन्। ऊ छोरी चाहिँ भात खाँदैछ, म पनि अब खान लागेको। दिदी र म।
भेनालाई त्यसो भनेर के अरे मामा पनि युट्युबमा आउने भयो भनेर
हँ? कसले भेना?
भेना
ए ए ए ए त्यसो भए त भान्जाले मेरो भ्लग हेर्दो रहेछ है। ल त thank you, thank you. भाइहरूलाई भान्जा भने चाहिँ भाइहरूले पऱ्यो, भाइ कि भाइहरू बाबा काम गर्ने के भान्जा भनेपछि बाबा।
त्यहाँ है त्यस्तो लेखमा।
ल यो चाहिँ मेरो बा।
चिन्छ अरे पठाउँदैन हामी त पुरै मकै गोर्खे
यो खाएँ मुकबाङ मुकबाङ
पुरु पुरु मकै पक्क पक्क भएर यहाँको मकै फेरि होचो हुने है युकेको त।
भयो भयो।
हो, यो युरोप हो यो।
एक अनि फेरि कति बाक्लो हुन्छ नि पुऱ्याउने यहाँ मकै।
मिठो भएछ है खसी मासु, सही भएछ।
फेरि फल्छ क्या फेरि
छोरीले पकाएको मिठो हुन्छ, छोरीले मिठो पकाउँछ।
नेपालमा बाक्लो भएर फल्दैन भने उखाल्छ होइन नि, खान्छ नि त, दिमाग नभएको त्यो मकैको होइन ए सबै उखालेर
फेरि कान मुटु भयो, कोक त
खाने खाने
यहाँ
के खाने त?
भयो।
फल्छ।
ए पानी खान्छु क्या।
कहिले त बाँदर धपाउन नसकेर रुन मन लाग्ने, यता धपाउँदै उता हुर्र, उता धपाइ यता हुर्र, मकै च्यात्दैछ कस्तो।
पहिला पहिला गाउँघरको कुरा हुँदै रहेछ क्या।
हाम्रो घरलो बारीमा कसरी बाँदर आउँछ र।
ए माइतको कुरा गर्नुभएको? ए मकै कोर्न जाँदाखेरि अरे बाँदरले हैरान पार्छ अरे, पार्थ्यो अरे तास खेल्ने फेरि।
ए।
लु कोही कोही हाई हाई गर्नुभएको छ, कोही मोबाइलमा बिजी हुनुभएको छ, कोही उताबाट ती कुरा के के भएछ, नेपालमा के हुँदैछ, अमेरिकातिर के हुँदैछ भनेर गफको मिठो गफ चलिरहेछ है। लु उता बिचरा छोरी चाहिँ भाँडा धुँदा बिचरा उतै 1 घन्टा भइसक्यो निस्केको छैन भरा। अब किचन सफा गर्ने, भाँडा धुने बिचरा। आमाहरू सबै अब बुढी भयो, 50 प्लस। दिदी चाहिँ फ्रेस हुनुभयो, अघि माइली दिदी निद्रा झुल्नु भएको थियो। बुके दिदीले ल यो सबै प्लास्टिक होइन है, यो सबै घर पछाडिको सबै ल ओरिजिनल ओरिजिनल नै हो है।
ठुलै हो। हेर्नु यो प्लास्टिक जस्तो देखेँ यो धुपी पनि।
धुपी धुपी कहाँ छ र यो?
धुपी छ त हौ त्यहाँ पछाडि।
ए हो र, म त धुपी देखिनँ। दिदीले बारीको फुल हो नि त सब अझै सबै बुकेट के अरे बनाउनु हो दिदीले, आफैले बनाउनु हो।
धुपी पनि यो त राम्रोवाला
कति राम्रो।
धुपी बनाउँछ कि यो समरमा त सुकाउन पर्यो टिपेर। यो आगोमा हाल्यो भने कस्तो बसाउँछ भाइ। धुपै बसाउँछ के छ नि नेपालमा के पछि उसले गर्ने यही त नि, आगोमा बसाउने के होइन, आगोमा यसो गर्छ नि त्यही त हो नि।
सुकाएर होइन, सुकाउनु।
कोही त नक्कली हुन्छ के अरे।
दुई थरीको हुँदो रहेछ कि सेम यस्तै।
कोही
ल फोटो नि भयो।
भिडियो लु माइली दिदी के बोल्नु छ अब हामी घर जानु लाग्यो भन्नु नि त।
ल।
अब घर जान लागेको। Thank you very much छोरीलाई, जोइलाई, मेरो दिदी भेनालाई।
आयो मजाले खिर आयो, झम्मै आयो।
खाइयो मिठो मिठो आइटम, thank you भयो।
खाना बटाइदिउँ, पट्याक्कै निकालिदिउँ क्या हो।
छोरीले छोरी ज्वाइँले मिठो मिठो पकाउनु भएछ, खाएको झम्मै लाग्यो।
झ्याम्मा लाग्यो है।
खाना त यस्तो मिठो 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 थियो।
कति खायौँ कति खायौँ, धन्यवाद छोरी ज्वाइँलाई, दिदीले पनि धन्यवाद, दाइले त होइन है फेरि, दिदीले पनि धन्यवाद।
म त यहाँ म त यो पेट लुकाउँदा लुकाउँदा हेर्नु नि त पेट फुल्लिएर के मेरो त खाँदा खाँदा घरबाट यस्तो थियो, अहिले यहाँ खाँदा खाँदा फुल्लिएछ, पेट फुल्लिएछ।
यस्तो भयो ल, दिदीले खाने
अब सुत्नु पर्यो। नाति सुतेन आज है, नाति भोलि छुट्टी हो क्या।
नाति आइसक्यो।
कोही साउथल जाने, कोही बेजी स्टक पुग्नु पर्यो।
त्यही त।
ल
अब भेट्ने कहिले हो कहिले हो अब खै।
भेटिहाल्छ के हो, त्यही त।
बाबै कतै
के भनेको भने के
कुनै
अब दिदी रुनुहुन्छ फेरि, रुनुहुन्छ, हिजो नि रुनुभयो थियो।
दिदीको कुरो के कुरा नभेट्ने रे कुरा, है नसाने कुरा छ। हामी आउँछौँ गुटुङ टुङ आउँछन्, लो दिदी जाम भन्यो, लो त जाम भन्यो, गुटुङ टुङ आने लो भात पकाउनु भन्यो।
कहिले यता ड्राइभ गरेर आउनुहुन्छ, कहिले यता ड्राइभ गर्नुहुन्छ, आउँछु बेला बेला।
हो गुरुङ भन्दै गुटुङ टुङ आएर लो भन्यो, फुलकोपी पकायो खायो अनि फेरि गुटुङ टुङ
गुटुङ गुटुङ टुङ गुटुङ टुङ।
गुटुङ भन्ने उसको गीत सुन्दो के अरे भिडियो। टटाएर त्यो मासु भेटेर पानी पर्दा झन् टटाएर माइमाइ।
धनुका छुरी कहिले थाहा छ नि?
हजुरको पालो जुत्ता थिएन है दिदी? चप्पल त लाउँथ्यो होइन?
अर्को
जुत्ता त लाउँथेन होइन? त्यो गाउँमा त फेरि कहाँ जुत्ता।
गाउँमा त पहिला पहिला नुनी घिउ लाउँछ नि त, त्यसो भेट्ने सेक्ने त घाँ पाएर।
26 27 26
बिचरा दिदी
नुनी घिउ के भैँसीको नुनी घिउ लाउने
त्यसले पनि सन्चो हुन्थ्यो है, नहुने।
नहुने।
ल हामी चाहिँ अब जान लागेको है।
फेरि
ल त है, ल सबैले अहिलेसम्म जो जसले हेरिरहनु भएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर thank you दिदी।
ल फेरि फेरि पनि यसो आउनु होला बहिनीको
हो
यसो भिडियो भेट्दै गरौँला।
भिडियो हेर्नु होला। हाम्रै दिदीबहिनीको
त्यही हो नि, नेपाल खाने नि, त्यो नेपाल काम त्यो हो नि,
फ्यामिलीले यसो हेरिरहनु होला।
काट्ने खाने रमाइलो गर्ने।
ल thank you दिदी। ल जाम जाम, ल भेना ल। अघि ज्वाइँले लिन जानुभएको थियो, लिएर आउनुभयो।
ल कान्छ, बाई बाई
अब अहिले जाँदा दिदी माइली दिदी, अब माइली दिदीले झारिदिन्छु, ड्रप गरिदिन्छु भन्नुभएको छ के।
ल भाइ, ल
अब माइली दिदी र भेनासँग जाने। ल ल बाई बिहान बिहान, ल बाई।
ल
ल गएँ सीता, ल दिदी, ल बाई।
ओइ सुते हैन सुते छैन
लु बाबै उहाँ 12:30 हुन लाग्यो नि, अहिलेसम्म सुतेन।
ना रोज
12मा सुत्यो 10।
गेम खेल्न पाएर हो।
गेम बसेको
गिफ्ट गिफ्ट त बिर्सिनु भएन नि।
हो र।
ल माइली बहिनी बेजिङ
बाई बाई बाबु हो।
साइली बहिनी साउथ हल। अलि दिनपछि फेरि कता पुग्ने हो?
कता पुग्ने हो?
ए सानो
सबै बेजिङ हामीलाई छोडेर जाने भयो।
सबै हजुर।
नातिको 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 हेर न सिराकै
ए ल ल ल निस्क्यौँ निस्क्यौँ।
यसलाई के यो सुस्ता राख्नु
ल ल कान्छा, ल भेना गएँ, ल सीता, ल ल दिदी, ल गएँ, ल बाई बिहान, ल ल ल।
ल ल बाई।
सबै बाहिर निस्किनु भएको छ ल हामीलाई बाई गर्न। ल।
भयो।
Bye bye.
खाना खानु के हुन्न, खानु खानु केही छैन।
ल दिदी है, बाई बाई।
ल बाई बाई।
के हो यो?
चिसो बढ्यो होइन नेपाल, ए नेपालमा गरेँ म त।
के को यो?
हजुर।
पूजा गर्नु न।
ल बाई बाई।
ल दिदी, ल बाई बाई। ल ल, अब 29 भेटौँ ल, 29मा।
ल बाई बाई।
ल ल, आऊ, म आउँछु, हामी आउँछौँ। ल ल ल ल ल बाई ल।
बिचरा ल घर आइपुग्यो। लु भेना एकछिन बस्नुहुन्छ अरे, चिया खानुहुन्छ अरे। झोलो लाने कि नलाने हो दिरासी? ओ कति कति दिन भइसक्यो खै, मान्छेले फालेको होला के अरे, अनि यहाँ खोतालिदिएको होइन,
कसले ल्याएर फालेको होला खोतालेको।
ठ्याक्क राखिदिएको होला के अरे। ल घर आइपुग्यो।
म त लास्टै होला यहाँ त है अब।
हँ 1:15 भयो अहिले। दिदी चाहिँ निद्रा मस्त निद्रा हुनुहुन्छ क्या, खिचिदिएको भिडियो भोट गर्न।
थाकेर बिचरा।
ए माइला भेनाले भन्नु 1:15 भएपछि ठ्याक्क घरि पनि देखाउ त 1:15 बजेको गरे के। ल ल अँ ल ल बाई बाई। दिदी भेना जानुभयो। ओहो।